अस्पतालको बेडबाट लडेर कोरोना संक्रमित महिलाको मृत्यु। निगुरो टिप्न गएकी महिलालाई बाघले घिसारेर लग्यो। विवेकशील साझाका नेता उज्जवल थापाको निधन। बेलायतमा कोरोना महामारीको तेस्रो लहर आउन सक्ने चेतावनी। काठमाडौँ उपत्यकामा ज्येष्ठ अन्तिमसम्ममा निषेधाज्ञा थपिन सक्ने। पतञ्जलि योगपीठले नेपाल सरकारलाई दियो कोरोनिल किट। 32 वर्ष पुरानो शुभ तारा स्कुल सधैँका लागि बन्द, अभिभावकद्वारा विरोध। भारतमा कोभिड-19को संक्रमण दर घट्ने क्रम जारी। अमेरिकामा कोरोना खोप लगाउनेलाई उपहार, 10 लाख रुपियाँसम्मको रकमदेखि गभर्नरसँग बेलुकाको खानासम्मका प्रस्ताव। अर्थमन्त्रीलाई विनोद चौधरीको प्रश्न, विगतको नियति दोहोरिँदैन भन्ने आधार के बिचौलियाहरूको हरकतले समयमै खोपको व्यवस्था गर्नेछ? विद्युतीय शवदाहमा भिड घट्यो, पशुपति आर्यघाटमा बढ्यो। वारपाकमा कोरोना संक्रमणको दर घट्दो, स्वास्थ्यकर्मीको टोली फर्कियो। रेशम चौधरीको रिहाईका लागि पहल गर्न सरकार सहमत। जनस्वास्थ्यको विषयमा असम्बन्धित व्यक्तिलाई नबोल्न मन्त्रालयको आग्रह। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई ज्येष्ठ 23 गते। गठन सम्बन्धी विवाद भएपछि अर्को संवैधानिक इजलास गठन हुने। यसै आन्तरिक मूल्याङ्कनबाट गर्ने सरकारको निर्णय। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना संक्रमण पुष्टि, 68 जनाको मृत्यु। नमस्कार, म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। हाम्रो channel social news Nepal subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला र हजुरहरू कहाँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। अस्पतालको बेडबाट लडेर एकजना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा उपचाररत महिलाको बेडबाट लडेर मृत्यु भएको हो। मृत्यु हुनेमा सिराहा गोलबजारकी 55 वर्षीय संक्रमित महिला रहेकी छिन्। उनको सोमबार राति लडेर मृत्यु भएको हो। अस्पतालमा उपचाररत ती महिलाको मृत्यु भएपछि परिवारले शव बुझ्न मानेका छैनन्। बर्दियामा पाटे बाघको आक्रमणमा परी एक महिलाको ज्यान गएको छ। जिल्लाको मधुबन नगरपालिका 5 बस्ने नन्दकला थापा छेत्रीको पाटे बाघको आक्रमणमा परी ज्यान गएको हो। बेलझुन्डी सामुदायिक वनमा निगुरो टिप्ने क्रममा 66 वर्षीय उनलाई पाटे बाघले आक्रमण गरेर जंगलभित्र लगेको थियो। खोजी गर्दा मृत अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक ईश्वरी कार्कीले बताउनु भएको छ। बेलायत सरकारले सल्लाहकार समेत रहेका एकजना वैज्ञानिकले बेलायत कोभिड-19 को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएको छ। सुरुमा देखिँदा जुनसुकै भेरिएन्ट पनि सानो संख्यामा नै देखा परेका थिए र अब तिनै सानोबाट नै धेरैमा फैलिन सक्ने अवस्था हिजोको जस्तो हुन पनि सक्छ, उनले भनेका छन्। बेलायतमा 2 महिना अगाडि भेटिएको भनिएको कोभिड-19 को ब्रिटिस भेरिएन्टलाई निकै नै खतरनाक भनिएको छ। विवेकशील साझा दलका नेता उज्जवल थापाको निधन भएको छ। उनको उपचारका क्रममा मंगलबार अपराह्न 4:25 निधन भएको हो। 44 वर्षीय थापालाई कोरोना र न्युमोनिया देखिएकोमा सोमबार कोरोना नेगेटिभ आएको थियो। थापालाई यसअघि ग्रान्डी र हेम्स अस्पतालमा पनि उपचार गरिएको थियो। नेपालमा कुनै ठूला राजनैतिक दलका नेता बिरामी पर्ने बित्तिकै जनतामा आक्रोश पैदा हुन्छ, कारण नेता बिरामी भएपछि राज्यकोषको दुरुपयोग हुन्छ भनेर। तर विवेकशील साझा पार्टीका संस्थापक अध्यक्ष उज्जवल थापाको स्वास्थ्य उपचारका लागि जनता आफैले स्वतःस्फूर्त रूपमा सहयोग गरे। कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै यसको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको एक महिना पुगेको छ। कोरोना संक्रमणको अवस्था हेरेर ज्येष्ठ अन्तिमसम्म निषेधाज्ञा थप्ने तयारीमा अधिकारीहरू लागेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा जारी गरेका हुन्। सो अवधिमा निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै करिब 33,000 सवारी साधन र 1,800 जनालाई होल्ड गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने विरुद्ध होल्ड कारबाही अन्तर्गत सवारी साधनको हकमा साँझ 6 बजेसम्म र सर्वसाधारणलाई आधा घण्टा सडकमै उभ्याई सम्झाइ बुझाइ गरी फर्काउँदै आइरहेको छ। तर पछिल्लो पटक कोभिड-19 संक्रमण व्यवस्था अध्यादेश जारी गरेपछि जरिवाना तथा कैद सजायको तयारी गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले पहिलो 3 हप्ताको निषेधाज्ञामा कोरोना संक्रमण नघटेपछि चौथो पटक थप कडाई गरिएको स्पष्ट पार्नुभयो। पतञ्जलि योगपीठ नेपालले नेपाल सरकारलाई कोरोनिल किट हस्तान्तरण गरेको छ। कोरोना संक्रमण भएका बिरामीहरूलाई चाँडै नै निको हुने तथा संक्रमण भएका व्यक्तिहरूलाई संक्रमण हुन नदिने गरी शरीरको रोगसँग लड्न सक्ने शक्ति बढाउन उपयुक्त हुने ठानेर हस्तान्तरण गरिएको पतञ्जलि योगपीठ नेपालका ट्रस्टी शालिग्राम सिंहले बताउनु भएको छ। पहिलो चरणमा 100 बक्सा कोरोनिल किट मन्त्री हृदय त्रिपाठी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी हस्तान्तरण गरिएको छ। सरकारले महामारीका बीच सहयोग लिन र दिन एकद्वार प्रणाली लागू गरेको बताउनुहुँदै मन्त्री हृदय त्रिपाठीले आफैले पतञ्जलि योगपीठमा आचार्यजीसँग कुराकानी गरेर कोरोनिल किट मगाएको बताउनुभयो। मन्त्री त्रिपाठीले सहयोगीहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै सहयोग निरन्तर गर्न समेत अनुरोध गर्नुभएको छ। जंगलको नजिकै शान्त पारिवारिक वातावरण, सिंगो गाउँ जस्तै आकर्षक भवन, गुणस्तरीय पढाइ र स्वस्थ वर्धक खानाको उत्कृष्ट पहिचान बनाउन सफल 32 वर्षे इतिहास बोकेको शुभ तारा विद्यालय सधैँका लागि बन्द हुने भएको छ। अभिभावकसँग कुनै समन्वय नै नगरी ललितपुरको महालक्ष्मी नगरपालिका लामाटारमा सञ्चालित यस विद्यालय व्यवस्थापनले अचानक बन्द गर्ने निर्णय गरेपछि यतिखेर त्यहाँ पढ्ने विद्यार्थी र अभिभावक निकै नै चिन्तामा परेका छन्। विद्यालयका संस्थापक निर्देशक कक्षपतिले राति पठाएको इमेलमा विद्यालयमा अध्ययनरत 365 विद्यार्थी र 119 शिक्षक कर्मचारीलाई सम्बोधन गर्दै कोभिडका कारण अभिभावकहरूले शुल्क नतिरेको, शुल्कको भार विद्यालयमा धेरै रहेको हुँदा 2 करोड घाटा लागेकाले आगामी शैक्षिक सत्रदेखि विद्यालय बन्द गर्ने जानकारी गराएको छ। हालसम्म 20वटा एससी ब्याच सफलतापूर्वक पास भएको शुभ ताराका विद्यार्थीले भने ललितपुरमै रहेको न्यू मिलेनियम विद्यालयसँग गाभ्ने गरी सहमति भएको भन्दै अभिभावकहरूलाई आफ्ना छोराछोरी त्यही विद्यालयमा पढाउने वा चित्त नबुझे अन्य विद्यालयमा भर्ना गराउनु हुन अनुरोध गरिएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण संकटमा परेको भारतमा पछिल्ला केही दिनदेखि संक्रमण दरमा कमी आएको छ। पछिल्लो 24 घण्टामा 1,27,550 जनामा थप व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै देशभर हालसम्म कुल 2,81,75,044 व्यक्ति कोरोना संक्रमित भएका छन्। भारतमा हिजो कोरोना संक्रमितको संख्या गत 51 दिन यताकै नै कम रहेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले मंगलबार जनाएको छ। भारतमा दैनिक मृत्यु दरमा हिजो केही कमी आएको छ। मन्त्रालयले मंगलबार सार्वजनिक गरेको विवरणमा 24 घण्टाको अवधिमा 2,795 जनाको कोभिड-19को संक्रमणबाट मृत्यु भएको उल्लेख गरेको छ। हाल अमेरिकाका सहरहरू र राज्यहरूमा कोरोना खोपको बारेमा जागरूकता फैलाउने कार्य भइरहेको छ। यसै क्रममा आकर्षक प्रस्तावहरू समेत राखिएको छ। धेरैभन्दा धेरै मानिसहरूले खोप लगाउन भनेर विभिन्न प्रस्तावहरू राखिएको छ। खोप लिनका लागि 10 लाख रुपियाँसम्मको रकमदेखि गभर्नरसँग बेलुकाको खानासम्मका प्रस्ताव दिएको छ। वास्तवमा अप्रेल र मेमा खोपको दरमा गिरावट आएपछि अमेरिकाले विभिन्न राज्यहरूमा खोप अभियानलाई सुदृढ पार्न यस्तो प्रयास गरेको हो। राष्ट्रपति बाइडेनले तय गरेको लक्ष्य अनुसार 4 जुलाईसम्ममा 160 मिलियन अमेरिकीहरूलाई कोरोना खोप दिनुपर्दछ। हालसम्म 40% खोप लगाइसकेका छन्। 50% मानिसहरूलाई खोप लगाउन सुरु गरिएको सीडीसीको तथ्याङ्कमा उल्लेख गरिएको छ। उद्योगी विनोद चौधरीले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा विगतकै नियति नदोहोरिने विश्वासिलो आधार नभएको बताएका छन्। कंग्रेस सांसद समेत रहेका चौधरीले चालु आर्थिक वर्षमा विनियोजन गरिएको विकास बजेटमध्ये हालसम्म 38% मात्रै खर्च हुन सकेको भन्दै आगामी वर्षको बजेट कार्यान्वयनका नियति पनि यस्तै हुँदैन भन्ने आधार के छ भन्दै अर्थमन्त्रीलाई सोधेका छन्। उनले विकासका नाममा अत्याधिक प्रशासनिक खर्च गरिएको टिप्पणी समेत गरेका हुन्। उनले भने चालु आर्थिक वर्षको अहिलेसम्म कुल खर्चमा विकास खर्चको अनुपात 15%को हाराहारीमा रहेको छ। यसको अर्थ 15 रुपैयाँ विकास खर्च गर्न 85 रुपैयाँ प्रशासनिक खर्च गरिरहेका छौँ। यदि कुनै व्यावसायिक प्रतिष्ठानले यसै गरी खर्च गर्ने हो भने तत्काल टाँट पल्टिन्छ। विकास बजेट र साधारण खर्चको अनुपातमा 60-40को अनुपातमा ल्याउनु पर्दछ। गत वर्ष स्वास्थ्य सामग्री खरिद र अहिले खोप खरिद प्रक्रियामा बिचौलियाहरूको हरकतले समयमै खोपको व्यवस्था गर्नेछ भन्नेमा अर्को गम्भीर प्रश्न खडा भएको छ। उनले रोजगारी समस्या समाधान गर्न साना घरेलु व्यवसायको सोच, त्यसका लागि आवश्यक प्रशिक्षण, आइडियालाई भायबल योजनामा परिणत गर्दै पुँजी र कार्यान्वयनसँग जोड्ने एउटा एकीकृत प्रणालीको विकास आवश्यक रहेको बताएका छन्। चौधरीले वार्षिक 50 लाख पर्यटक भित्राउने लक्ष्य हासिल गर्न एकीकृत योजना आवश्यक रहेको बताएका छन्। उनले यो संख्याको पर्यटक भित्राउने लक्ष्य राखिरहँदा त्यो तहमा पर्यटकीय ह्यान्डल गर्न सक्ने क्षमता पनि विकास गर्नुपर्ने बताएका छन्। पशुपति आर्यघाटमा भीडभाड बढ्न थालेको छ। विद्युतीय शवदाह गृह बाहिर भने मानिसको भीड कम हुँदै गएको देखिन्छ। पशुपतिनाथ मन्दिरसँगै रहेको आर्यघाटमा भीडभाड बढेको देखिएको हो। पछिल्लो समय विद्युतीय शवदाह गृहमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएकाको मात्रै शव व्यवस्थापन गरिँदै आएको छ। पछिल्ला दिनमा विद्युतीय शवदाह गृहमा ल्याइने शवको संख्यामा कमी आएको नेपाली सेनाले बताएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना संक्रमण दर पनि बिस्तारै ओह्रालो लागिरहेको सरकारी तथ्याङ्कले देखाएको छ।
कोरोना परीक्षण र स्वास्थ्य उपचारका लागि वारपाक पुगेको स्वास्थ्यकर्मीको टोली फर्किएको छ। 2 दिनसम्म वारपाकमा रहेको टोलीले 974 जनाको कोरोनाको एन्टिजेन परीक्षण गरेको थियो भने स्वास्थ्य उपचारसँगै मनोसामाजिक परामर्श समेत उपलब्ध गराएको थियो। विभिन्न टोलका 974 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा कोरोना पोजिटिभ देखिएको थियो। वारपाकमा समुदायमा फैलिएको कोरोना संक्रमणको दर भने घट्दो क्रममा रहेको पाइएको स्वास्थ्यकर्मीको भनाइ छ। कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढेपछि गण्डकी प्रदेश सरकारले 2 जना विशेषज्ञ डाक्टर, 1 जना मेडिकल अफिसर, 2 जना नर्सिङ स्टाफ, 1 जना मनोपरामर्शकर्ता र 1 जना जनस्वास्थ्य निरीक्षकको टोली वारपाक पठाएको थियो। यस्तै जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले पनि गोर्खा अस्पताल र स्वास्थ्य कार्यालयको टोली त्यहाँ खटाएको थियो। रुगाखोकी र ज्वरोको कारण जेठ लागे यता मात्रै वारपाकका 13 जनाको मृत्यु भएको छ। मृतकमध्ये 3 जना कोरोना संक्रमण पुष्टि भएको थियो। बाहिरबाट गएको स्वास्थ्यकर्मीको टोली फर्किए पनि स्थानीय स्वास्थ्यकर्मीले आवश्यक उपचार र परामर्शको काम जारी राखेको वारपाक सुलीकोट गाउँपालिकाले बताएको छ। टिकापुर घटनाका दोषी रेशम चौधरी लगायतलाई रिहाको पहल गर्न सरकार सहमत भएको छ। एसएसपी सहित प्रहरी र एक बालकको समेत ज्यान जाने गरी भएको घटनामा अदालतले दोषी ठहर गरेका चौधरीको रिहाईका लागि सरकार कानूनी पहलका लागि सहमत भएको हो। 6 बुँदे सहमतिमा सरकारका तर्फबाट कानून मन्त्री तथा वार्ता टोलीका प्रमुख लीलानाथ श्रेष्ठ, प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराई र एमाले नेता भगवती चौधरीले हस्ताक्षर गरेका छन्। 7 भाद्र 2072मा टिकापुर भएको थारू विद्रोहका क्रममा एसएसपी सहित 7 प्रहरीहरू र एक बालक मारिएका थिए। उक्त घटनाका अभियुक्त निवर्तमान सांसद रेशम चौधरी, थारूहटका नेता लक्ष्मण थारू लगायतलाई अदालतले आजीवन कारावासको सजाय सुनाइसकेको छ। टिकापुर घटनामा थारूहट आन्दोलनका नेता मध्येका रेशम चौधरी र लक्ष्मण थारूले गत वर्षको पौष महिनामा उच्च अदालतमा सुर्खेतको फैसला बमोजिम जन्मकैदको सजाय पाएका थिए। न्यायाधीशहरू टेकनारायण कुँवर र सीताराम मण्डलको इजलासले उनीहरूलाई दोषी ठहर गर्दै यस्तो फैसला गरेको थियो। सरकारवादी मुद्दामा रेशम र लक्ष्मण दुवैमाथि ज्यान र डाँका चोरीको समेत अभियोगमा मुद्दा दर्ता गरिएको थियो, तर डाँका चोरी अभियोग पुष्टि नभएपछि अदालतले सफाई दिएको थियो। जनस्वास्थ्यको विषयमा असम्बन्धित व्यक्तिहरूलाई आम सञ्चार माध्यममा नबोल्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले कोभिड महामारीको समयमा असम्बन्धित व्यक्तिहरू जथाभावी बोल्दा धेरैलाई दुविधा बढाउने र भ्रमित बनाएको भन्दै यस्तो आग्रह गरेको हो। मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलद्वारा जारी गरिएको विज्ञप्तिमा अनाधिकृत सूचना तथा जानकारी प्रकाशन प्रसारण नगर्न पनि सचेत गराइएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमाथि यही ज्येष्ठ 23 गते सुनवाई हुने भएको छ। संवैधानिक इजलास गठन सम्बन्धी विवाद भएपछि नयाँ इजलास गठन गरी उक्त विषय सुनवाई गर्न पेशी तोकिएको हो। मन्त्री परिषदको यही ज्येष्ठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मंसिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले यही ज्येष्ठ 8 गतेको निर्णय बदर गरी असंवैधानिक र गैरकानूनी घोषित गर्ने माग ती निवेदनमा गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा, नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहित 146 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनः स्थापना गरी कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गरेका छन्। दोस्रो लहरको कोभिड-19 महामारीका कारण सरकारले यस वर्षको माध्यमिक शिक्षा परीक्षा यासी सञ्चालन नगर्ने भएको छ। सोमबार अबेर बसेको मन्त्री परिषद बैठकले कोभिड-19 महामारीका कारण यस वर्ष यासी परीक्षा नगर्ने निर्णय गरेको हो। यासी परीक्षा नतिजा गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कन विधिबाट सार्वजनिक गर्ने भएको छ। कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा गर्न सकिने अवस्था नरहेको विद्यालयलाई परीक्षा सञ्चालन गर्न दिँदा विद्यार्थीमा संक्रमण गर्न सक्ने खतरा अत्याधिक रहेको र अनलाइनबाट परीक्षा सञ्चालन गर्दा यसै परीक्षामा सहभागी हुने सबै विद्यार्थीमा प्रविधिको पहुँच नपुग्ने भएकाले गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने निर्णय सरकारले गरेको शिक्षा मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 6898 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कुल 20,165 जनामा कोरोना परीक्षण गर्दा 6085 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 68 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 7454 जना पुगेको छ भने संक्रमितको कुल संख्या 5,66,587 जना पुगेको छ। यस्तै निको हुनेको कुल संख्या 4,54,344 जना पुगेको छ। हाल देशभर 1,04,789 जना सक्रिय संक्रमित रहेका छन्।
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्र नै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।